अनि यो चाहिँ मैले इलामबाट लिएर आएको, कस्तो राम्रो देखेको छ, कस्तो राम्रो देखेको घाम। बाहुबली आउनुभयो। Hello everyone, welcome back to my channel again and it's me Pratima Thuling Rai. यदि कसैले मलाई चिन्नुभएको यहाँदेखि म चाहिँ विकली भ्लग बनाउने गर्छु। अनि अहिले चाहिँ म काम गर्दा गर्दै इन्स्ट्यान्टली मलाई चाहिँ याद भयो कि ए सरी भ्लग बनाउनु पर्ने थियो भनेर कि। अनि अघि हामीले चाहिँ उतानिर गएर चाहिँ हामीले सागहरू चाहिँ पुरा छाँटेर आइसकेको छौँ। अनि मकै रोपेको चाहिँ यसपालि मकै नै सबै के भएको छिमल छिमल भएर कस्तो राम्रै भएन होइन, सबै पानी अस्ति परेकोले राम्रो भएन। अनि सबै अब हामी त्यहाँ चाहिँ भरे भोलितिर खन्छौँ होला। अनि भरे चाहिँ यहाँ माथिको गोड्छौँ, अनि गोडेर अनि त्यसपछि त्यहाँनिर चाहिँ मकैहरू गोड्नु बाँकी छ, त्यो सबै काम गरेर चाहिँ फेरि हाम्रो माथि दाउराहरू लिने काम छ। सो अनि मैले चाहिँ यहाँनिर हाम्रो यस्तो गर्दैछु कि ओहो परेवाहरू थुप्रो छ हाम्रोमा। सो यिनीहरूलाई चाहिँ म अब यहाँनिर रिपोर्टिङ गर्न आँट्दैछु। अनि यो चाहिँ हाम्रो सबै ऊ हो नि त केलेन्चो येल्लोमा, यो चाहिँ पातलो फुल्छ क्या, यस्तो खालको फुल छ। अनि मलाई चाहिँ खासै राम्रो लाग्दैन, तर पनि यसको बोट हेर्दा चाहिँ राम्रो देख्छ नि त, त्यही भएर म यत्तिकै राख्न आँट्दैछु। सो अब हेर्नु चाहिँ यो चाहिँ मलाई कस्तो राम्रो लागेको, यो मेरो साथीले ल्याइदिएको होइन, यो कुसुमले। अनि कस्तो राम्रो देखिरहेछ नि। अनि यहाँ चाहिँ हाम्रो ऊ छ, लाइफमा म यो फुल चाहिँ सधैँ रोप्नु पऱ्यो क्या, यो पिटुनिया चाहिँ यति फुलिरहेछ, यति फुलिरहेछ, तिहारदेखि लिएर आएको होइन। अनि त्यहाँदेखि अलिक पछि फुल्न थालेको, फुल्न चाहिँ मङ्सिर पुसदेखि फुलेको होला, अहिलेसम्म फुल्दैछ होइन, बिस्तारै बिस्तारै गर्दै। अनि यो चाहिँ हाम्रो के हो, यो फुलको नाम थाहा छैन, इन्डियाबाट लिएर आएको। अनि पोहोर साल यस्तो मजाले फुलेको थियो नि, अनि सबैले माग्नु भएको थियो कि, अनि हामीले चाहिँ दिएको थियौँ नि त। अनि बर्खामा त सबै ल्यातलित्त भइजाँदो रहेछ, अनि दिँदाखेरि सब अरूकोमा नि मासियो नि, हाम्रोमा नि सबै एक बोट मात्र थियो, यस्तो भएको थियो क्या, यति मात्र रहेको थियो सबै बिग्रेर। अनि हामीले त्यहीँबाट यसरी सार्दा सार्दा यसरी अहिले चाहिँ झ्याम्पुलो बनाएको छौँ, कति 1 2 3 4 5 5 जार बनाएको छौँ होइन। अनि यो डग फ्लावर कस्तो राम्रो देखिरहेको छ होइन। अनि यो पछाडि फुल, अनि यो चाहिँ मैले इलामबाट लिएर आएको, कस्तो राम्रो देखेको छ एल्स्टोमेरिया फुलेर। अनि यो फुल्न चाहिँ यति धेरै उत्सुक थियो नि, अनि यो चाहिँ पछि झ्यामिँदो रहेछ क्या, अनि कस्तो राम्रो देखिरहेको छ। सो अब म चाहिँ यिनीहरूलाई रिपोर्टिङ गरेर अनि यहाँ चाहिँ जेरेनियम राखिदिनु पर्यो। अनि यहाँको जेरानियमहरू चाहिँ सबै यो रेन लिली त भइहाल्यो, कस्तो राम्रो देख्छ कि अहिले चाहिँ यस्तो देखे पनि। अनि यो जेरानियमहरूलाई चाहिँ सबै चिप्ले किराहरूले खाएर कस्तो भएको छ क्या। अनि म चाहिँ त्यसलाई त्यहाँनिर सिफ्ट गर्छु। Now let's go. गाउँमा यस्तो भयो भने फ्याँक्नु मलाई लोभ लाग्छ, एउटा भने फुलहरू लिन्छ नि त। यो पत्कर हालेको माटो चाहिँ यस्तो हुन्छ कि कालो कालो होइन। अनि यो क्या, यो चाहिँ सबै बलौटे माटोहरू चाहिँ यस्तो हुन्छ।
1 2 3 4 जार भइसक्यो।
यहाँ चाहिँ ढुङ्गा राखेको क्या, किनभने माटो सबै बगेर जान्छ नि त यो पालबाट। यो राख्यो भने चाहिँ मजाले हुन्छ क्या। यसरी गर्नुपर्ने हुन्छ। यसलाई बोरीमा भर्नु पर्यो। सो साथीहरू अहिले चाहिँ घाम ढुक्ने समय हुँदैछ। अनि मम्मी चाहिँ माथि मकै गोड्दै हुनुहुन्छ, मकै त खासै छैन, त्यही पनि मम्मीले मकै गोड्दै हुनुहुन्छ अरे। सो म चाहिँ मम्मीलाई सघाउनु गएको कि यस्तो गर्मी बढेको छ, यस्तो गर्मी बढेको छ, कुरै नगरौँ होइन। अनि यो गर्मीको कारण चाहिँ मेरो फुलहरू यस्तो मुर्छाएको छ। यहाँ मम्मीले देख्न सक्नुहुन्छ है, यहाँ मकै गोड्दै हुनुहुन्छ, बाबा पनि आउँदै हुनुहुन्छ। अनि यहाँनिर हेर्नुहोस् न, हाम्रो खोर्सानी लरक लरक भएर फुल्दैछ, फल्दैछ। अनि यो छ नि, यो भेन्टा भन्नुहुन्छ कि भिन्टी भन्नुहुन्छ तपाईँहरू, कुनै के भन्नुहुन्छ, यो चाहिँ दुई बोटले इनफ पुग्दो रहेछ हाम्रो लागि चाहिँ। सो अब हामी चाहिँ मकै गोड्ने प्रक्रियालाई निरन्तर दिनुपर्ने हुन्छ। सो तपाईँहरू चाहिँ हाम्रो भिडियो स्किप नगरिकन हेर्नुपर्ने हुन्छ। Let's go. Salon जाँदैछ। यस्तो कति झार पलाएको क्या, यो साग त भइहाल्यो होइन। अनि यो साग चाहिँ मलाई अलिअलि गनाउँछ, त्यही पनि स्वास्थ्यको लागि राम्रो हुन्छ भन्नुहुन्छ, अनि खान्छु म, नखाने चाहिँ होइन। घाँस थोरा पलाएको छैन, अब हामी चाहिँ यसलाई गोड्नुपर्ने हुन्छ होइन। हामीले चाहिँ यहाँनिर होइन यस्तो पत्करै पत्कर यस्तो मल खाँडी भेट्यौँ क्या, अनि मल खाँडीको यो मल माटो मिक्स गरेर अनि हामीले भुसा मिक्स गरेको छौँ। त्यो हुनाले चाहिँ पछि हामीलाई कटिङहरू सार्दाखेरि चाहिँ एकैचोटि इन्स्ट्यान्टली उयो के भन्छ त्यो मल भएको माटोमा हाल्नु हुँदैन नि त, अनि त्यही भएर हामीले चाहिँ अहिले चाहिँ प्रिपेयर गरेर राखिरहने। सो त्यो हुनाले चाहिँ पछि कटिङ सरेपछि एकैचोटि हाल्न मिल्छ भनेर चाहिँ हामी यहाँ मल माटो मिक्स गरेर अब हामी पोली भर्न जाँदैछौँ। हामीले चाहिँ यति भरिसक्यौँ होइन यो पोलीहरू। यहाँ चाहिँ दुईवटा लेयर छ, यहाँ र यहाँ तल गरेर, अनि यति भरेर यति मात्रै हो हाम्रो पोली भरेको। अब यिनीहरूलाई चाहिँ हामी अब के भन्छ उता टनेलमा लाँदैछौँ। अब टनेलमा लानुलाई चाहिँ अब फोटो खिच्दिनँ, एकैचोटि उता गएर देखाउँछु अनि सेटअप गरेर देखाउँछु म।
One eternity later.
अब चाहिँ साथीहरू हाम्रो खान्ते पिन्ते भएर हामी चाहिँ यहाँ दाउरा ओसार्न जाँदैछौँ कि यहाँ माथि दाउरा छ अरे। सो म मम्मी बाबा अनि यहाँ कान्छा हुनुहुन्छ। हेलो कान्छा भएर चाहिँ दुई चाहिँ अघिकोमा त हाल्दैन नि त। अनि अब हामी चाहिँ दाउरा ओसार्न जान आँटेको। अनि मम्मीहरू माथि हुनुहुन्छ, अब त्यहाँनिर जानुपर्ने हुन्छ। आजको मौसम यस्तो छ, म यहाँ छु। आमामा बाबा त खतरा लिएर आउँदै हुनुहुन्छ त ऊ पर। यहाँ हेर्नु न कस्तो राम्रो, लुकिङ लाइक अ वाउ। म चाहिँ यहाँ आइपुग्न आँटेँ कि त्यसमा। अनि यहाँनिर चाहिँ नाइ नै म त थाक्दो रहेछु हौ, छ्या। हजुर त्यो छुट्टै यो छुट्टै। यो इन्डियन आर्मीले पछिपल्ट किनेको अरे, इन्डियन आर्मीले पछिपल्ट किनेको अरे। यहाँ चाहिँ स्विमिङ पुल पनि छ के, तर मान्छे खेल्ने नासे खेल्ने कुखुरा बाख्रा सबै रोपेको रहेछ। यहाँको चाहिँ पुरा बिजनेस माइन्डेड रहेछ हौ। अम्बो छि, यो हाँस त कति हिलो हुन्छ। धन्न यता यहाँनिर माथि रिसोर्ट बनाएको छ नि त, रिसोर्ट छ नि त, अनि यहाँबाट फोहोरहरू आएको जति यो हाँसहरूले खाइहाल्छ पो। अनि सुँगुर चारो नि पठाउनु परेन, आनन्द। हाँस किन्न आयो भने मासु पनि यत्तिकै। वाउ, कति बिजनेस माइन्डेड हौ यता त। मम्मीहरू यता बाँसझ्याङतिर हुनुहुन्छ। अय्या कता हो कान्छा, कता हो बाबा? ऊ पर आउँदै हुनुहुँदो रहेछ। बाबा कता हो? ए यो माथि अरे, लु म गएँ। बाँसझ्याङतिर नि राति राति होइन भूत आउँछ भन्छन् कि मान्छेहरूले, अनि भूतले ढुङ्गा हानेको भन्छ भन्थ्यो होइन हाम्रो गाउँमा, तर खासमा होइन रहेछ कि। हावा आउँदाखेरि यो बाँस हुन्छ नि आफै अटोमेटिकली, त्यो उनीहरूको विशेष फिचर होला नि त, क्यारेक्टरिस्टिक अनि विशेषता होला। चटटट चटटट गर्दो रहेछ मान्छेहरूले, त्यसलाई ढुङ्गा हानेको भन्छ, त्यस्तो चाहिँ होइन रहेछ। लु अब हामी गयौँ। उफ मेरो हात गल्यो। हे यहाँनिर हुनुहुँदो रहेछ नि त। आइए यस्तो चिप्लो बाटो हिँड्नुपर्छ अनि यो बाँसको यो चिप्लो न चिप्लो हुन्छ नि त। लु यहाँनिर काइदा खै यताबाट देखाउँ मम्मीहरूलाई। म चाहिँ थाक्न थालेँ है साथीहरू, केही नगरी थाक्छु हौ म, के भएको केही नगरी बसेर चाहिँ होइन ल, त्यहाँबाट आएको थियो। अनि हिजो त नि हामी पेन्टिङ पुरा गरेको थियौँ होइन, 11 बजेदेखि साकेला आएको थियो नि त हिजो यता। अनि आज त्यो पैसा हालेन, मैले चाहिँ how much do we earn in Sakela हाल्न थिएँ, पुरा बिजी भएर। अनि तर हामीले पेन्टिङ कति 12 बजीदेखि त गरेको थियौँ खान्छ, 1 बजे थियो है सुरु त पेन्टिङ। 1 बजीदेखि हामी 5 बजेसम्म बस्यौँ है, 6 बजीसम्म बस्यौँ। 6 बजीसम्म बसेको। त्यति पेन्टिङ गर्दाखेरि हामीले 10,000 रुपिस कमाएको। आमामामा, यता त के हो, बाहुबली आउनुभयो।
क्या क्या बोला तूने?
लड्नुहुन्छ कान्छ त्यति त नलानु। कहाँसम्म जानुहुँदो रहेछ म पनि हेरौँ न। त्यो बुट अप्ठ्यारो भयो जस्तो छ बिचरा। हाम्रो चाहिँ घरको कुकुर पनि आइसक्यो यहाँनिर। ऊ मम्मीसँग जाँदैछ। जो पनि मम्मी पछ्याउने, जो पनि मम्मी पछ्याउने, आमा भन्ने शब्द के होला नि। लै लै, सबैलाई आमा प्यारो। म त भिडियो बनाउन आएको जस्तो मात्र भयो। के भयो? ला काँडा, यो रुख म थामिदिइरहेको छु।
यत्रो
अझै छ बाबा, अझै
यहाँ भाँचिएर बस्यो।
यहाँ नि छ अझै यत्रो। यो के को काँडा हो बाबा?
खोइ के म पनि चिन्दिनँ। तिमी पक्र न कुकुर, मम्मीले
हुन्छ, यो बाँस पनि छास्नु पर्ने। मेरो हात आइजाँदो रहेछ हौ यता बाँस झ्याङतिर कस्तो हावा लाग्छ। अनि यो छ नि, यो बाँसको यस्तो यो माथि माथि फलेको छ नि, यो चाहिँ डाले घाँस हुन्छ कि बाख्राहरूलाई वस्तुहरूलाई। यो पनि खान्छ खानु त उनीहरूले, यस्तो नि खान्छ खानु चाहिँ, तर यस्तोहरू चाहिँ प्रायः मजाले हुन्छ कि घाँस। वाउ, कस्तो राम्रो देखेको घाम। यहाँ चाहिँ हामीले त्यो बाँस झारिसक्यौँ होइन। यहाँ मजाले देख्दैन रहेछ क्या, साह्रो गाह्रो भयो। यहाँ अझै छ।
गिरेको छ, मैले गिराएको। हजुर, त्यो अलि त्यो तल पुममै फेदमै काटेको मैले, निस्किन्छ होला भनेर।
अनि हामी यहाँ गरेको चाहिँ 2 घन्टा ज्यादा भइसक्यो नि। अनि हामी चाहिँ झिक्रा झिक्री पनि उठाउनु पर्ने रे, साह्रै गाह्रो हामीलाई चाहिँ। उनीहरू चाहिँ पुङ्की पुङ ढाल्ने रे, ढाल्नु नि गाह्रो छ तर हामीलाई चाहिँ झन् गाह्रो भयो कि।
हातमा हाल्नु त त्यहाँ।
बाख्रा भए त यो डाले घाँस खान्थ्यो नि, यतातिर त्यस्तै भन्छ है मम्मी। बाँसको माथि टुप्पामा भएकोलाई नि डाले घाँस भन्छ है मम्मी यता त। अब अर्को नि ढाल्नु पर्ने अरे। यो त कति लामो पो हुँदो रहेछ त। आमामामा, राम राम। आधी चाहिँ यता जमुना मात्रै आएको हौ। यो फेरि एकदम भिरालो ठाउँ के, साह्रै भिरालो। त तलबाट त झन् यहाँ गर्दै हुनुहुन्छ। साह्रो झ्याउ रहेछ हौ। छ्या, गाउँ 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 भनेर म फुरुक फुरुक पर्थेँ, के गाउँ रहेछ त, साह्रै झ्याउ रहेछ हौ। पल्ला चेप्दैछु म। अब चाहिँ साथीहरू हाम्रो दाउरा लान आधा उधी काम सकिसक्यो। अनि यहाँ चाहिँ सबै त्यो रुखहरूको यो हुन्छ नि, यस्तो रुखहरूको पातहरू झरेको हुन्छ नि त, अनि यो पत्कर मल मिसिएको माटो हुन्छ क्या, अनि यो माटोहरू लानु पर्यो। यस्तो खालको छ क्या, सबै फुरुरु छ क्या, यो पत्कर मिसेर क्या सबै फुरुरु छ। अनि यो चाहिँ राम्रो हुन्छ भनेर म लान्छु क्या। मम्मी र मलाई चाहिँ अलिकति माटोहरू देखेँ कि लोभ लागिरहन्छ, यस्तो फुरफुर परेको माटो देखेँ कि। सो अब अलिअलि लान्छु। बोक्नु फेरि दाउरा, ए बाँस बोक्नु रे हौ, ए भगवान्।
त्यो बोरा ल्याएर
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड।
आमा कसम गाउँको कुराहरू एकचोटि गर्दिनँ म, अब म काबु भएँ।
अच्छा, ठीक है।
साथीहरू हामीले चाहिँ सबै ओसारिसक्यौँ।
करेन्ट खाउँ भनेको अब करेन्ट नखाने अरे।
अनि त्यसपछिबाट दाउराहरू चाहिँ यस्तो झिक्राहरू पनि ल्याउनु भएको छ कि मम्मीहरूले, अनि यस्तोले चाहिँ आगो छिटो टिप्छ भनेर। अनि ऊ बाँस त आधी त ऊ लगिसक्नु भएछ। अनि यहाँनिर मम्मीहरूले ऊ त्यहाँनिर लाँदै हुनुहुन्छ। मम्मीहरू कता हुनुहुन्छ हौ, देख्दिनँ त, अनि यतातिर हुनुहुँदो रहेछ। अनि साह्रो गाह्रो भयो यहाँनिर। अहिले त पुरा अस्तितिर पानी परेर सबै हरियो फेरिन थालेछ नि, पालुवाहरू पनि फेर्न थालेछ नि त।
दुईजना लैजाऊ न त्यो दुईजनालाई।
म त ल्यात्तै भइसकेँ थाकेर। अब हाम्रो नुहाइधुवाइ कार्यक्रमपछि खाजा खाने कार्यक्रम हुन्छ। यहाँनिर कहाँ छ हेर्नु त, यो टाँकी के के भन्ने रहेछ त।
कान्छा मही खाने कि को खाने?
रेस्पोन्स प्लिज।
के जे भए पनि हुन्छ,
के मनपर्छ? मन चाहिँ के पर्छ त्यो दुइटामा?
जे भए पनि हुन्छ।
बिचरा
जे त पाउँदैन नि, कि मही पाउँछ कि कोक पाउँछ।
हाम्रो महानुभावले यहाँ पानी दिँदै हुनुहुन्छ। उहाँलाई फुल रोप्न यस्तो साह्रो चाख चाहिँ लाग्दैन, तर पनि उहाँलाई फुलमा पानी हाल्न चाहिँ एकदम धेरै रुचि रहेछ। त्यही भएर मैले उहाँको यो मनोकाङ्क्षालाई पुरा गरिदिँदैछु। हस्त साथीहरू, मैले हिजो इन्डिङ गर्न नसकेको भ्लग चाहिँ म आज इन्डिङ गर्दैछु। सो आज यो विकको लागि मेरो भ्लग चाहिँ यति नै। अनि आशा छ तपाईँहरूलाई चाहिँ मेरो भ्लग मन पर्यो होला। यदि कोही नयाँ जोडिनु भएको छ भनेदेखि मेरो च्यानल गएर सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, नजिकको साथीहरूलाई गएर सेयर गरिदिनु होला र केही प्रतिक्रिया दिनु परेमा चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। अनि be ready for next vlog. अनि नेक्स्ट भ्लगमा चाहिँ म अहिले नै भन्दैछु है के लिएर आउँछु भनेर, सकेलाको कन्टेन्ट लिएर आउनेछु। अनि यो विक त हामी यतिकै भइहाल्यो, हामी पेन्टिङ गर्दाखेरि एकदम बिजी भयौँ नि त। उता नै पेन्टिङ त गर्छौँ, बट त्यस्तो धेरै पेन्टिङ गर्ने इन्टेन्सनली चाहिँ होइन, तर मेन भनेको चाहिँ हामी त्यहाँको इभेन्टहरू क्याप्चर गर्नलाई हो। So be ready for that. Bye bye.